दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भ संवाद गर्नेछौँ। महिनौदेखि मिटर ब्याजी पीडित बनेका कैयौँ किसानहरू सङ्घर्षरत छन्। यो फन्दामा पटक पटक परिरहेका छन्। अहिले एउटा सञ्जाल नै बनेको छ। विशेष गरी मधेस प्रदेश क्षेत्र र तराई क्षेत्रमा बढी यो प्रभाव बढी देखिन्छ। तर जिम्मेवार निकायले किन पहल गर्न सकेन? माइतीघर मण्डलामा अहिले पनि आन्दोलन छ, सङ्घर्षरत छन् मिटर ब्याजी पीडितहरू, तर अहिले पनि उहाँहरूले न्याय पाउन सकेन। यसको निकास किन पाउन सकेन, किन दिन सकेन? पटक पटक यो संवादको पाटो भन्छ, सरकारले आश्वासन पनि दिन्छ, तर जो मिटर ब्याज लगाउँछन् उहाँहरू किन कानुनको फन्दामा पर्दैन? संवाद बाहिर के आएको छ भने 1 लाख रुपियाँको यदि ऋण लियो भने प्रत्येक दिन लगभग 1500 को हाराहारीमा उहाँहरूले ब्याज तिर्नुपर्छ। फेरि त्यो ब्याज महिना दिन पुगेपछि साउको रूपमा परिणत हुन्छ। 1 लाख ऋण लियो भने 5 लाखसम्मको तमसुक बनाउनुपर्छ। गैर कानुनी हिसाबले कारोबार हुन्छ। जब ऋण लिने किसान पीडित बन्छन् फेरि उजुरीमा यो काम अगाडि बढ्छ। यो सञ्जालको लागि अहिले मिटर ब्याजीहरूले व्यक्ति नै खटाएका छन्, ऋणी खोज्ने व्यक्तिलाई। यो सञ्जाल यहाँसम्म पुग्दा पनि किन सरकार कानमा तेल हालेर बसिरहेको छ? किन यो पाटोले पहल पाउन सकेन, निकास पाउन सकेन? आज मिटर ब्याजी पीडितहरूले न्याय पाउन सकेन। यो पाटोमा संवाद गर्नको लागि हामीले माइतीघर मण्डलैबाट दुईजना पीडितलाई बोलाएका छौँ र त्यसगरी कानुनको पाटोबाट संवाद गर्नको लागि हामीसँग अधिवक्ता जोडिनु भएको छ बद्री भूषाल। अब भने आजको संवादमा सर्वप्रथम उहाँलाई जोड्छौँ, त्यसपछि हामी बिस्तारै यो संवादमा पीडितहरूलाई पनि जोड्नेछौँ। अहिलेको लागि भने अधिवक्ता बद्री भूषाललाई यो संवादमा जोड्छौँ, त्यसपछि भने हामी क्रमशः उहाँहरूलाई पनि जोड्नेछौँ। अहिलेको लागि यो संवादमा कानुनको पक्षबाट बद्री भूषाललाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धेरै धन्यवाद खगेन्द्रजी यहाँलाई। वास्तवमा यो पीडितहरूको विषयमा यहाँले, यो मिडियाले, यो चाहिँ टेलिभिजनले खास गरी त्यो पीडितहरूको जुन पीडा माइतीघर मण्डलमा लामो समयदेखि यहाँले देख्नु भएको छ, त्यसको रिपोर्टिङहरू गरिराख्नु भएको छ र त्यो पीडितहरूको न्यायको लागि चाहिँ यहाँले कदम स्वरूप यो संवाद यहाँले चाल्नुभयो। यसको लागि संस्थाप्रति पनि व्यक्ति हजुरप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। वास्तवमा यो त अहिले उहाँहरू पछिल्लो दिनमा 75 साल, 74-75 सालमा पनि यस्तो खालको पीडितहरू चाहिँ माइतीघर मण्डलामै निकै लामो समयसम्म आन्दोलन गर्नु भएर त्यो बेलाको पनि सरकारले केही उहाँहरूलाई न्याय दिने सम्बन्धमा केही निर्णयहरू गरेको थियो। वास्तवमा ती पीडितहरू अहिले पनि पीडित छन्, उहाँले कुनै एकजना व्यक्तिले पनि पीडा त्यहाँबाट न्याय प्राप्त गर्नुभएको छैन। तत्कालीन अवस्थामा प्रचण्ड प्रधानमन्त्री हुने बेला, अग्नि खरेल चाहिँ महान्यायाधिवक्ता हुने बेला पनि यी उहाँहरू नै पीडितहरू माइतीघर मण्डलामा आएर यसरी नै आन्दोलन गर्नुभएको थियो। अहिले उहाँहरू करिब करिब आज 27औँ दिन माइतीघर मण्डलामा अनवरत रूपमा उहाँ चाहिँ आन्दोलनमा हुनुहुन्छ। यहाँले अघि ब्याकग्राउन्डमा भन्नुभयो जस्तै खास गरी यो पीडा चाहिँ नि मधेस, तराई मधेस केन्द्रित जिल्लाहरूमा चाहिँ सबैभन्दा बढी देखिन्छ।
बढी देखिन्छ,
त्यो सङ्ख्यामा हेर्ने भने पनि बढी देखिन्छ।
एउटा सञ्जाल नै बनिसक्यो।
सञ्जाल बनिसक्यो, राष्ट्रिय स्तरको सञ्जाल बनिएको छ र प्रदेश स्तरीय सञ्जालहरू पनि बनिसकेका छन्। अहिले माइतीघर मण्डलामा आएर पीडा व्यक्त गर्ने पीडितहरू पनि त्यहाँ त्यही मधेस प्रदेशको बढी हुनुहुन्छ। र अहिले यो एक महिना, करिब करिब एक महिनादेखि उहाँ आन्दोलन रहँदै गर्दा उहाँका आफ्ना व्यक्तिगत घर समस्याहरू, आर्थिक समस्याहरू त छँदैछन्, यसको बावजुद काठमाडौँ आएर चाहिँ आन्दोलन गर्ने
कैयौँ घरविहीन भएका छन्, कैयौँले चाहिँ सुइसाइडसम्म पनि गरेको भन्नेको पनि समाचार बाहिरिएको छ।
सुसाइडसम्म उहाँ एकदमै उहाँहरू सुसाइड, कतिपय मान्छेहरू मैले धेरै पीडितहरूसँग उहाँहरूसँग साक्षात्कार गरेँ, कतिपय व्यक्तिहरूको चाहिँ मुद्दाहरू मैले आफूले अदालतसम्म पुर्याउने काममा सहयोग गरेको छु, उहाँहरूलाई एउटा ब्याकग्राउन्डमा परामर्श मैले प्रदान गर्ने काम गरेको छु। कतिपय जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय सँगसँगै यस्ता खालका निकायसँग पनि म संवादमा छु। वास्तवमा हेर्नुहुन्छ भने मैले त्यो ब्याकग्राउन्डमा चाहिँ माइतीघर मण्डलमा बसेका यो उहाँ आन्दोलनकारीहरू पनि यहाँ आएर कतिपयलाई डेङ्गु लागेको अवस्था छ, उहाँहरू बस्ने खाने राम्रो प्रबन्ध छैन, उहाँलाई कतिपयलाई डायरिया लागेको छ, ज्वरो आएको छ, यस्तो रोगको बावजुद पनि उहाँहरू चाहिँ आन्दोलनमा छ। उहाँहरू अहिले यहाँ काठमाडौँ बसेर आन्दोलनको क्रममा खाना खाने पैसा छैन, उहाँहरूसँग उपचार गर्ने पैसा छैन। यति लामो समयसम्म आन्दोलनमा रहँदाखेरि पनि देशभरिका पीडितहरू यो सरकारले वास्तवमा उहाँ पीडितको समस्या समाधान गर्नेतर्फ खासै उचित कदम चाहिँ चालेको छैन। अब घरतिर गएर हेर्ने, उहाँहरूको घरतिर हेर्ने हो भने उहाँहरूको धेरै मान्छेहरू चाहिँ अहिले आफ्नो जुन घर जग्गाहरू छ त्यो साहु महाजनलाई उहाँले चाहिँ राजीनामाको हिसाबबाट बुझाइसक्नु भएको छ। लिएको पैसाहरू धेरैजसो पीडितहरूले चाहिँ साहु महाजनलाई फिर्ता गरिसक्नु भएको छ। लिएको पैसा होइन, त्यसको डबल टेबल जस्तो अमाउन्टहरू उहाँले सम्बन्धित साहुलाई फिर्ता गरिसक्नु भएको छ। जतिखेर उहाँले ऋण लिनुभयो, साहु महाजनहरूले चाहिँ शर्त राखे, उहाँलाई पैसाको केही खाँचो भयो, कतिपय विदेश जानलाई जरुरी पर्यो, कतिपय सानोतिनो व्यवसाय गर्नलाई जरुरी पर्यो, कतिपयलाई स्वास्थ्य उपचारको लागि पनि जरुरी पर्यो।
यस्ता तत्कालीन आवश्यकताले उहाँले ऋण काट्नुभयो। अनि साहुले चाहिँ महाजनहरूले ठुल्ठुलो शर्त राखिदिनु भयो। त्यो के भने उहाँसँग भएको पैतृक सम्पत्तिहरू चाहिँ राजीनामा पास गरेर चाहिँ साहुलाई दिनुपर्ने, राजीनामा पास गरेर साहुलाई दिनुभयो, उहाँकै शर्त मानिदिनु भयो। त्यति मात्रै गर्नु भएन कि साहु महाजनहरूले उहाँहरूसँग चाहिँ फेरि त्यो बाहेकको पनि दिएको लोनको चाहिँ 100 होइन 200 300 500 प्रतिशतसम्म बढाएर फेरि अर्को लेनदेनको कपाली तमसुक साहुले नै।
तपाईँलाई के जोड्न मन लाग्यो मलाई?
हजुर
मिटर ब्याजी पीडितहरूले योभन्दा पहिला पनि आन्दोलन गरे माइतीघर मण्डलमा, गृह मन्त्रालयले आश्वासन पनि दियो, घर फर्कायो।
हजुर हो दियो, हजुर हो।
समस्या किन निकास पाउनुपर्ने ठाउँमा किन बल्झियो खास?
वास्तवमा त्यो बेला एक दुईजना व्यक्तिहरूलाई चाहिँ नि यो कारोबार चाहिँ कारोबारलाई कानुनले खास सम्बोधन गर्दैन, चिन्दैन। यस्तो खालको कारोबार गरिदिनु भएको छ कि महाजनहरूले जो मिटर ब्याजीहरू हुनुहुन्छ वास्तवमा उहाँहरू चाहिँ एक किसिमको अपराधी भन्न केही फरक पर्दैन।
कानुनले त सिधै भन्छ मिटर ब्याजी नै अपराधी हो, मिटर ब्याजमा नै कानुनले वैधानिकता दिँदैन।
कानुनले नचिन्ने वास्तवमा यो निश्चय कानुनले तोकेभन्दा बढी ब्याज लिन मिल्दैन। यतिकै पनि आर्थिक कारोबारहरू यसरी गर्न मिल्दैन। गैर कानुनी तरिकाले अनुमति नलिकन कुनै व्यक्तिले चाहिँ आर्थिक कारोबार गर्ने, ब्याज सङ्कलन गर्ने त्यस्तो खालको कामहरू गर्नै पाउँदैन। त्यति मात्रै होइन कि उहाँले जसरी कारोबार गरिराख्नु भएको छ त्यो चाहिँ नि जग्गा पनि हडप्ने काम गर्नुभएको छ। अनि थप तमसुकहरू बनाएर उहाँले लिएको पैसाभन्दा पनि 500 गुणासम्मका तमसुकहरू बनाएर उहाँ कानुनी हिसाबले महाजनहरू चाहिँ कानुनी हिसाबले चाहिँ सुरक्षित, कानुनले उहाँलाई चाहिँ भोलि पनि त्यो पैसा असुल गर्ने एउटा राम्रो फराकिलो कानुनी बाटोहरू बनाएर चाहिँ उहाँले दस्तावेजीकरण गरेर आफूलाई सुरक्षित राख्नु भएको छ। अनि उहाँले जग्गा पनि उहाँलाई ह्यान्डओभर गरिसक्नुभयो, लिएको ऋणको पनि 200 300 400 500 प्रतिशत पैसा उहाँले फिर्ता गरिसक्नुभयो। त्यो फिर्ता गरेर कुनै रेकर्ड देखाउनु हुँदैन महाजनहरूले। त्यति मात्रै होइन कि कपाली तमसुकलाई पनि फेरि लिएर अदालतमा गएर मुद्दा मामिला गरेर ती चाहिँ फेरि थप अरू हुँदै नभएको सम्पत्ति उहाँहरूसँग सम्पत्ति बिल्लीबाट भइसक्नु भएको छ। अहिले हेर्नुभयो भने महेन्द्र राजमार्गको मधेस एरियाको महेन्द्र राजमार्ग प्लिज।
अब यो संवादलाई हामी फेरि गरौँला। तपाईँलाई हाम्रा सहकर्मी साथीले बनाएको विशेष रिपोर्ट पनि छ, त्यो पनि देखाउँछ। त्यसपछि मिटर ब्याजी पीडित मध्येका केही व्यक्तिलाई पनि यो संवादमा हामी जोड्ने कोसिसमा छौँ। त्यसपछि भने यो संवादलाई निरन्तर दिनुहुन्थ्यो। अहिलेको लागि भने एउटा विशेष रिपोर्ट हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। महिनौदेखि सङ्घर्षरत छन् मिटरसँग ब्याजसँग जोडिएका पीडितहरूले, अहिले पनि न्याय पाएको छैन। योसँगै जोडेको एउटा विशेष रिपोर्ट देखाउँछ। त्यसपछि भने हामी मिटर ब्याजसँग जोडिएका पीडितहरूसँग पनि संवाद गर्नेछौँ। अहिलेको लागि भने यो विशेष रिपोर्ट।
नरोई कही कही नरोई नरो।
यी दम्पति हुन् नवलपरासीको सरावल गाउँपालिका 7 भटौलियाका 76 वर्षीय प्रेमनारायण कोइरी र 65 वर्षकी फकाना देवी कोइरी। यो उमेरमा यो दम्पति माइतीघर मण्डलामा मिटर ब्याज विरुद्धको लडाईँमा धरना दिएर बसेको छ। 73 सालमा नवलपरासीकै बसन्त कोहरसँग 9 लाख र गोविन्द उरावसँग 2,50,000 रुपैयाँ कोइरी परिवारले ऋण लिएको थियो। जग्गा बेचेर बसन्तलाई 16 लाख र गोविन्दलाई 6 लाख रुपैयाँ बुझाइसकेको दावी उनीहरूको छ। तर आफूले लिएको ऋणभन्दा दोब्बर पैसा बुझाइसक्दा पनि कोइरी परिवारलाई बसन्त र गोविन्दले घर जग्गा लिलाम गरिदिने धम्की दिन अझै छाडेका छैनन्। साउसँग लिएको ऋणको सावा र ब्याजभन्दा पनि बढी पैसा दिँदा समेत साउले धम्क्याउन नछाडेपछि बाध्य भएर धरना दिन आएको उनीहरूको भनाइ छ।
एकजनाकोसित 9,000 लिएको थियो, 9 लाख। एकजनासित 2.5 लाख लियो,
एकजनासँग 9 लाख, एकजनासँग 2.5 लाख।
2.5 लाख।
अनि तपाईँले पैसा फिर्ता गर्नुभयो?
त्यो एकजनाको 16 लाख दियो, जुन 9 लाख दिएको थियो 16 लाख दियो जमिन बेचेर। 2.5 लाख जमिन, 2.5 लाखमा 6 लाख दियो, 2.5 लाख दियो त्यो 6 लाख दियो मैले।
कहता जे हम 40 लाख दो तब हम फुकुआ करब ने। अब हमार सात गो नतिनी बाड़ी बाबू, हम का दे के जब खेती बाड़ी जब लीलाम कर लेले बा तो हम का दे के बियाह करब लइकनियन के, कैसे होई बियाहवा? सात गो बाड़ी को दान दहेज इतना लगता तो कहाँ से हम करब?
कोइरी दम्पति जस्तै अर्का पीडित हुन् सुस्ता 5 पक्लिहवा रतनगञ्जका रामसुभव मुसहर। उनले छोरा विदेश पठाउन प्रतापपुर 3 बेलाटारीका जगदीश बानियासँग जग्गा धितो राखी 2071 सालमा 1,50,000 रुपैयाँ ऋण लिएका थिए। त्यसको ठिक एक वर्षपछि ऋण चुक्ता गर्न जाँदा जगदीशले 6 लाख रुपैयाँ भएको बताए।
साउको कुरापछि निराश बनेका रामसुभवले जग्गा धितो राखेर दुई पटक गरी 9 लाख रुपियाँ फिर्ता गरेको दावी गर्छन्। तर पनि साउले अझै ऋण बाँकी रहेको भन्दै तनाव दिने गरेको पीडा रामसुभव सुनाउँछन्।
हाम्रो छोराले एकचोटि त्यो विचार गरियो कि बुवा मलाई विदेश पठाउनु। मैले साहुसित गएर 1.5 लाख रुपियाँ लिएँ। 1.5 लाख रुपियाँ लिँदाखेरि अब त्यसको दिँदा दिँदा हाम्रो 9 लाख बाहिरबाट दियो। त्यो छोराले त्यहाँ मलेसिया गयो, त्यसको काम राम्रो भेटिएन, त्यहाँबाट फर्किदियो के घर। फेरि अब साहुले मलाई धप्काउन थाले। त्यसको नाम के हो कि जगदीश बनिया हो कि, जगदीश बनियाले।
धरना बसेका मिटर ब्याजी पीडितहरू उर्मिला केवट, रामसुरज गुप्ताको पनि पीडा उस्तै छ। उनीहरूले पनि विभिन्न समयमा भिन्न व्यक्तिहरू मार्फत ऋण लगेका थिए। लगेको ऋण तिरिसक्दा समेत उनीहरूका साहुहरूले अझै ऋण तिर्न बाँकी भएको बताउने गरेको उनीहरू दावी गर्छन्।
सुनील बनिया से 4 लाख रुपया लियनी, 4 लाख से 15 कट्ठा किस्ती बंधक करा लियन। आ जगदीश 9 लाख के तमसुक बनवा लियन, 9 लाख के तमसुक। हाँ हो यो तो में 7 लाख एक चोटी दियानी, 5 लाख एक चोटी दियानी, 3 लाख एक चोटी दियानी। अब हमसे मांगतन 25 लाख सर, 25 लाख रुपया मांगतन। अब कहाँ से हम 25 लाख रुपया हम दे गरीब मनई।
म 68देखि 71सम्म त्यसलाई 15,15,000 रुपियाँ दिइदिएँ। दिँदाखेरिमा मैले कागज मागेँ। कागज माग्दाखेरिमा भन्छ, ए गुप्ताजी तपाईँको माथि अलिकता हिसाब निकल्दैछ। मैले भने के हिसाब निकल्दैछ? त भन्छ 32 लाख रुपियाँ अझै दिनुहोस् तब म तपाईँलाई कागज दिन्छु। मैले भने यार 7 लाख रुपियाँ त्यसले 39 महिना 36 महिना भयो, अनि 32 लाख रुपियाँ कहाँबाट त्यसले पैसा आयो, त्यति हिसाब कहाँबाट आयो? त भन्छ म दिँदैन, तिमी जे गर्न छ गर।
यसभन्दा अघि गत असारमा पनि 16 दिनसम्मको धरनापछि माग सुनाइ हुने आशा राखेर जिल्ला फर्किएका उनीहरू कतै माग सुनाइ नभएपछि पुनः धरना दिन काठमाडौँ आएका हुन्। धरना दिन आएका 79 जना पीडितहरू प्रतिनिधि पात्र मात्रै भएको उनीहरू बताउँछन्। जिल्लामा अझै धेरै मिटर ब्याज पीडितहरू रहेको तर साउको डरले बाहिर आउन नसकेको उनीहरूको दावी छ। नेपालमा मिटर ब्याजमा पैसा लगाउनु गैरकानुनी हो। त्यसका बावजुद गरिब र निमुखा जनतालाई मिटर ब्याजीहरूले गरेको चर्को शोषणको समस्या सरकारवाला निकायले नजरअन्दाज गरिदिँदा उनीहरूले बारम्बार सरकारलाई गुहार लगाउनु पर्ने बाध्यता छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ सन्दीप शर्माको रिपोर्ट।
यो रिपोर्ट तपाईँहरूले देखिसक्नु भएको छ। आज कैयौँ व्यक्तिहरू यो चङ्गोलमा फँसेका छन्, तर सम्बन्धित निकायले उहाँहरूलाई मुक्त गर्न सकेको छैन। एकातिर जो मिटर ब्याजमा पैसा दिन्छ ऊ एकाएक धनी बनेको छ, उसले हजारौँ हजार किसानलाई ठगिरहेको छ, उहाँलाई कानुनी कठेरमा कानुनले ल्याउन सकेको छैन सरकारले। अर्कोपट्टि कैयौँ व्यक्तिहरू घरविहीन भएका छन्, वर्षौँदेखि पीडित बनेका छन्। अब पीडित मध्येका केही पीडित जो चाहिँ नि माइती घर मण्डलमा केही दिन यता धरनामा बस्नु भएको छ, लगभग महिना दिनदेखि धरनामा बसिराख्नु भएको छ, उहाँहरूमध्येका दुईजना पीडितलाई पनि यो संवादमा जोडेका छौँ। अब भने पालै पालो गरेर अर्थात् दुवैजनालाई यो संवादमा जोड्छौँ। आज यो संवादमा जोडिनु भएको छ मिटर ब्याज पीडित जहवार शाह र अमृता कुमारी महतो, दुईजना जोडिनु भएको छ। त्यसगरी बद्रीजी हाम्रो कानुनी पाटोबाट हुनुहुन्छ। अब भने उहाँहरूलाई पीडितहरूका समस्या के हुन्, ठ्याक्कै कसरी उहाँहरू यो चङ्गोलमा फस्नुभयो, अब दुवैजनालाई पनि यो संवादमा हामी जोड्न चाहन्छौँ। तपाईँहरू दुवैजनालाई पनि स्वागत छ।
धन्यवाद।
अब अमृताजीकै कुरा सुनौँ, तपाईँ यो सञ्जालमा कसरी फस्नु ठ्याक्कै?
यो संसार, यो सञ्जालमा सर फस्नुको कारण यो दलालहरूले के अरे यो हाम्रो नवलपरासी मात्रै नभएर 77 जिल्लामा सञ्चालित छ र एकदम पीडित छन् मान्छे जनताहरू, यो किसानहरू एकदम पीडित छन्।
यो सञ्जाल छ,
किनकि यो दलालहरूले जस्तो 1 लाख रुपियाँ दिएर 4 लाख 10 लाख लेखाउने तमसुक बनाउँछन् अनि त्यो पैसा असुल गर्छन्।
तमसुक बनाउँछन्,
त्यो पैसा असुल गरिसकेपछि अझै तिनीहरूको मिटर ब्याज चाहिँ चलिराखेको छ र अझै मलाई 20 लाख पैसा मैले ल्या, 80 लाख कसैले भन्छ लिएको ऋण जति लिएछ त्यसको दोब्बर चौवल तिनीहरूले चाहिँ मागिराखेछन्। अनि यो पीडितहरूले कता कता कमाएर अलिअलि गाँसबास गरेर यो किसान पीडितहरूले उस गरेर तिनीहरूलाई तिरेको रकमबाट कोही विदेश गएर तिरेछ, कोही कताबाट तिरेछ, अझै तिनीहरूको मिटर बन्द भएको छैन। अझै तिनीहरूको चाहिँ पैसा चाहिँ अझै दलालहरूले के अझै पीडितहरूलाई हामीलाई अझै पैसा यति दे बल्ल तेरो जग्गा फर्काउँछु। अनि त्यो तमसुकमा जुन रजिनामा के गरे तमसुक लेखेको हुन्छ, जसमा के गरे त्यो जुन एउटा भनौँ न 4 लाख पैसा दियो, 4 लाख पैसा दिएपछि उसलाई चाहिँ ठ्याक्कै त्यसको 8 लाख दोब्बर गरायो तमसुकमा।
तपाईँले कति लिनु भएको थियो र कति तमसुक बनाउनु भयो?
मेरो बारेमा यस्तो छ सर, म के गरे म पैसा लिएको छैन। मेरो जग्गा चाहिँ ससुराहरू 3 भाइ छन्, छोराहरू, त्यो संयुक्त जग्गा थियो। संयुक्त जग्गाले गर्दा अंशबन्टा भएको थिएन। अंशबन्टा नभएको कारणले अनि ससुराले चाहिँ हजुरबुवाले चाहिँ तिनटै छोरालाई अंशबन्टा गर्नुभएको थिएन। अनि माइला ससुराको ज्वाइँले शिवकुमार धवलले अहिले अम्सोतिया गाउँपालिकाको वडा अध्यक्ष हो, त्यसले चाहिँ बाजेलाई फकाएर अहिले त्यो हाम्रो जग्गामा त्यसले इट्टा भट्टा खोलेछ। के गरे इट्टाको भट्टाको लाइसेन्स निकाल्नलाई जग्गा त्यसले छिनुवा पास गरेर अरूको नाममा गरेर पैसा जति उसले जम्मै लिएछ है। अनि त्यसपछि त्यसले चाहिँ अब त्यसले त्यो पैसा पनि उसैले चलायो, उसको ज्वाइँले चलायो, डमरजीले माइला ससुरले चलायो, बाँकी हामीलाई दिएन, थाहा पनि दिएन। अनि थाहा पनि दिएन। अनि जग्गाको सट्टा जग्गा फिर्ती कागज गराएर माइला ससुरालाई दिएछ तिनटै भाइलाई। अनि त्यही जग्गा अहिले 8 वर्ष भइसक्यो, हामीलाई दिए छैन। त्यो फटाहाले जग्गा अहिले 6-7 जनाको नाउँमा पुऱ्याइसकेछ।
तपाईँ यो सञ्जालमा फसीपछि मात्र तपाईँलाई थाहा भयो त्यसो भए।
हजुर।
अब शाहजीलाई सोधेँ मैले, तपाईँ कुन जिल्लाबाट आउनुभयो र तपाईँको ठ्याक्कै समस्या के हो, कसरी चाहिँ यो फन्दामा पर्नुभयो?
हजुर, म सर्लाही जिल्ला बागमती नगरपालिका 7 नम्बर वडा। म रामबाबु पीडित, रामबाबु राय। मलाई घरायसी कारोबारको लागि केही पैसाको आवश्यकता पर्यो।
कति लिनुभयो त्यतिखेर?
म 11,50,000 उसँग ऋण लिएँ। त्यसमा 16 कट्ठा जग्गा दृष्टिबन्ध गरेँ। अनि मसँग कपाली तमसुक
कति भयो त्यो पनि?
18 लाखको, अब त्यो बेला त मलाई त्यति थाहा भएन, 23 लाख भन्ने सुनेको थियो। तेवर गर्छ, जस्तो कि 1 लाख पैसा दियो भने 3 लाखको त्यसले कपाली कागज बनाउँछ। त्यो हिसाबले 12 लाखको दृष्टिबन्ध गरायो। अनि 18 लाख अहिले त्यो कपाली कागजमा मुद्दा गर्दाखेरि मैले थाहा पाएको, लेनदेन मुद्दा गर्दाखेरि थाहा पायो कि 18 लाखको कपाली तमसुक छ। अनि त्यो 12 लाखलाई, त्यो 12 लाख पनि एकमुष्ट दिएन, पटक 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 गरेर 12 लाख रुपियाँ दियो।
कतिपटक दिनुभयो त्यसो भए तपाईँले?
साहुले मलाई अब त्यो प्रमाण यहाँ छ, हेर्नुपर्छ अब यकिन अब हेर्दाखेरि
तपाईँले अहिलेसम्म टोटल कति पैसा बुझाइसक्नुभयो त्यसो भए साउलाई?
मैले टोटल उसलाई 39,88,000 रुपियाँ बुझाइसकेँ।
तपाईँले आफ्नो जमिन फिर्ता पाउनु भएको छैन त्यसो भए?
हाम्रो जुन दृष्टिबन्ध गरेको जग्गा थियो, त्यो दृष्टिबन्धक जग्गा फुकुवा गर्नुभन्दा अगाडि अर्को जग्गामा आफ्नो श्रीमतीको नाउँको 19 कट्ठा जग्गा बेचेर उसलाई 17 लाख रुपियाँ बुझाए। 17 लाख पैसा बुझाइसकेपछि केही पैसा उसको बाँकी बस्यो। अनि केही पैसा बाँकी बसेपछि मैले त्यो दृष्टिबन्ध गरेको जग्गा बेच्यो, उसले दृष्टिबन्धक फुकुवा गर्यो, मैले किन्नेलाई पास गरिदिएँ राजीनामा। अनि त्यो दृष्टिबन्धक फुकुवा गरेपछि पास गरेको त्यो
पैसा
22,88,000 त्यो जग्गाको पैसा जुन साहुले किन्यो, त्यो किन्ने व्यक्तिबाट टोटल पैसा 22,88,000 रुपियाँ त्यो रामबाबुले नै लियो। लिइसकेपछि अब हिसाब गर्नुहोस् साहुजी, पैसा अब बढी, मैले भने बढी हुन्छ भने फिर्ता दिनुहोस्।
भन्दाखेरि
अनि हिसाब घरमा गरौँला, अहिले ढिलो भयो, मालपोत त्यति बेला मानेन।
त्यहाँ गर्नु मानेन त्यसो भए।
अनि त्यो कपाली कागज फिर्ता मागे, कपाली कागज घरमा छ, मेरो श्रीमतीले राखेको छ, अब घरमा गएर दिन्छु यसरी भनेर त्यहाँबाट ल्या विश्वास दिलाएर। अब घरमा आउँदाखेरि त अब राति भयो, अब मेरो घर चाहिँ बागमती छेउ, अब जानुपर्ने बोर्डर छेउ मलङ्गवा, त्यतिखेर मालपोत मलङ्गवा थियो।
अनि त्यस कारणले गर्दा रामबाबु राय।
रामबहादुर के उहाँको पुरा नाम? रामबहादुर बाबु राय।
अनि त्यसपछि भोलिपल्ट गएँ, हिसाब गर्नुहोस्, मेरो कपाली तमसोक दिनुहोस्। अनि श्रीमती घरमा छैन, कागज श्रीमतीले राखेको छ। अब श्रीमती आएपछि हिसाब पनि गरौँला, त्यो कपाली कागज पनि दिउँला। यसरी भन्दा भन्दै आलटाल गर्दै गर्दै समय बितायो। समय बित्दै गयो, पछि म तगादा गर्दै गएँ। त्यसपछि अब फेरि मसँग पैसा माग्न थाल्यो उसले। हिसाब सिसाब केही गरेको छैन, सिधै पैसा माग्छ।
के भनेर माग्नुभयो?
अब तपाईँले 45 लाख रुपियाँ अझै तिर्नुपर्छ।
39 तिर्सकेपछि फेरि 45 तिर्नु।
39,88,000 पैसा तिरेपछि
कति वर्षको पेरिफेरमा यति तिर्नुभयो तपाईँले?
त्यो 3 वर्षको अवधिमा, जम्मा 3 वर्षको अवधिमा
अवधिमा 11 लाख लिएको बापत तपाईँले प्लस
39,88,000 पैसा तिरिसकेर अनि थपमा 45 लाख फेरि माग्यो।
3 वर्षमा 28 लाख तपाईँले तिर्नुभयो।
39,88,000।
39,88,000,
त्यो सामा भयो, त्यो मध्ये तपाईँले 28 लाख ब्याज स्याज गरेर सबै तिर्नुभयो। सामा बाहेक
उसको साउ त 11 लाख मात्रै हो नि।
28 लाख बढी गयो 3 वर्षमा।
हजुर। अनि त्यति बढिगयो, त्यसमा पनि अब फेरि 45 लाख पैसा मागिरहेछ, होइन भने अब कपालीमा मुद्दा गर्ने। अनि यसरी गरेपछि अब यो त अन्याय भयो। अनि गाउँघरमा अब भरबलादमीलाई भने, अनि त्यसमा रामहरि कोइराला, यादव वाग्ले, चन्द्रप्रसाद वाग्ले अनि 8-10 जना उसको आँगनमै गए, घरभित्रै। ल तपाईँ हिसाब गर्नुहोस्, मेरो कपाली तमसोक दिनुहोस् भन्दाखेरि हिसाब सिसाब केही गर्दैन, तिमीले पैसा तिर्नुपर्छ, पैसा तिरेन भने कपाली कागज पाउँदैन। म यो पञ्चायती सञ्चायती केही मान्दैन, अब जे गर्नु छ जा गर भन्ने कुरो भयो। अनि त्यहाँबाट हामी विचलित भएँ। अनि त्यसपछि एउटा गाउँभरिको मान्छेहरू मिलेर त्यही गाउँघरकै बरथवा र बागमती नगरपालिकाको जम्मा 28 जनाले जाहेरी दिएका छौँ। त्यो क्रममा काठमाडौँ आएँ 2076 साल पौषमा। अनि आएपछि हामी डाइरेक्ट सिंहदरबार पस्यो। सिंहदरबार पसिसकेपछि त्यहाँ अब भित्र यो कानुन व्यवसाय भनेपछि यो महान्यायवक्ता
कानुन मन्त्रालय।
महान्यायाधिवक्ता, हजुर, गृहमन्त्री,
अनि गृह मन्त्रालयको उहाँ सबै आइजिपीहरू पनि सबैजनाले अब कानुनी रूपमा त तपाईँहरू तल पर्नुभएको छ, कानुनी रूपले त यो समस्या हल हुँदैन, हामीसँग तपाईँ बस्नु, तपाईँको हामी सहयोग गरौँला, तपाईँहरूलाई जानुहोस् जाहेरी दिनुहोस् भन्ने कुरो गर्नुभयो।
म अब फेरि आउनेछु। अब चाहिँ बद्रीजीलाई सोधेँ मैले, उहाँले के कुरा भन्नुभयो, उहाँहरू पुग्नु पनि भएको रहेछ सरकार कहाँ।
हजुर,
3 वर्षमा 28 लाख थप तिरेको छ, हेर्दाखेरि 11 लाखको लागि 28 लाख तिरेको छ, फेरि पनि 45 लाख माग्दैछन् रामबाबु रायले माग्दैछन्।
एक्ज्याक्टली हो, हजुर, राय, हजुर, हेर्नु
अब यो कानुनको पाटोमा जटिलता आयो भन्ने कुरा भने पनि सिधा साधै हेर्दाखेरि त कानुन हिसाबले हेर्ने हो भने 11 लाखको लागि 3 वर्षमा 28 लाख कसरी तिर्छ एउटा किसानले?
हो, 11 लाख पनि तिर्नुभयो, अरू थप 28,88,000 पनि दिनुभयो, अहिले पनि 45 लाख रुपियाँ माग्दैछन्।
त्यसपछि नि माग्दैछन्।
अनि त्यही सञ्जालको एउटा षड्यन्त्र कस्तो छ भने उहाँले न्याय पाउने सम्भावना यो तरिकाबाट यो नेपाल सरकारले उहाँहरूलाई न्याय दिने उहाँको इन्टेन्सन छैन।
अनि उहाँहरूले न्याय पाउँदैन, कसरी किन पाएन?
यसमा अहिले थप उहाँकै विषयमा कुरा गर्दाखेरि कपाली तमसुकको मुद्दा लगाएर उहाँलाई थप अरू पैसा 45 लाख रुपियाँ माग्नु भएको छ कि त्यति मात्रै होइन, उहाँले जुन पैसा फिर्ता गर्नुभयो 39,88,000 जम्मा चाहिँ प्रतिनिधि मात्रै, यो उहाँभन्दा अझ ठुलो ठुलो अमाउन्ट रकमको करोडौँ करोडौँ रकम अमाउन्टका चाहिँ नि मिटर ब्याजीहरू पनि छन्, व्यापारीहरू विस्थापित भएका छन्, व्यापारीहरूको चाहिँ नि घरवास उठेर अहिले सडकमा आउनु भएको छ।
उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। कैयौँ व्यापारीहरू विस्थापित भएका छन्।
मैले अघि भन्दै थिएँ त्यो महेन्द्र राजमार्ग हाइवेमा अहिले आम उहाँ जस्ता पीडितहरू चाहिँ छाप्रो हालेर चाहिँ सार्वजनिक जग्गामा बस्नु भएको छ। भनेपछि नेपाल सरकारको कुरा गर्ने भन्नुहुन्छ भने उहाँले चाहिँ 76 सालमा पनि उहाँ नेपाल सरकारको आश्वासनबाट जानुभयो जिल्लामा, ठगी मुद्दा त चल्यो।
त्यसमै कानुन कसरी हेर्छ यो पनि सोध्नु खोजेँ।
वास्तवमा यो त्यही मैले अघि पनि
3 वर्षमा हेर्दाखेरि कुनै पनि आधारमा हेर्दाखेरि 11 लाखले 28 लाख कसरी दिन सक्छ?
अब यो उहाँले पैसा फिर्ता गरेको रेकर्ड पनि हामीसँग छैन।
ऊ जो महाजन छ, पैसा लिने मान्छे, ऊ षड्यन्त्रकारी, जाली, यो राज्यको मेकानिजमसँग ऊ एसोसिएट छ।
ठिक छ, त्यो पनि छैन होला। त्यसो भए उहाँले तमसुक बनाउँछन्, के आधारमा बनाउँछन्?
तमसुक त उहाँले जब आफूलाई ऋण
11 लाखको लागि 18 लाखको तमसुक बनाएको छ, यसको पनि त आधार खोजिनु पर्ला नि त।
हो, उहाँलाई जब 11 लाख रुपियाँ उहाँलाई जरुरी पर्छ, महाजनले जे कुरामा सही हिसाब गर भन्छ उहाँले त्यही कुरामा सही हिसाब गर्नुहुन्छ। उहाँको त घर परिवारमा एकजनाको मात्रै तमसुक बनाउँदैन, उहाँको नामको एउटा छुट्टै तमसुक बन्छ, श्रीमतीको नाममा बन्छ, छ भने भाइ नभए बुवा आमा समेतको गरेर 4-5 जनाको व्यक्तिको नाममा, जो जसको नाममा जग्गा जमिनहरू छ, जो जो व्यक्तिहरू त्यो जग्गाका अंशदारहरू हुन्, ती सबै व्यक्तिको नाममा चाहिँ विभिन्न लाखका अमाउन्टका तमसुक बनाएर अहिले तमसुक उप पनि उसले चाहिँ के छ भने मुद्दा हालेर असुल।
अब अमृतजीको कुरा गर्ने हो भने उहाँलाई थाहै छैन त्यो चङ्गुलमा फसेको।
अब हेर्नुहोस्, अब इँटा भट्टाको नाममा चाहिँ नि त्यो जग्गा लिएर गयो, जग्गा लिएर गएर अरूलाई नै थर्ड पर्सन सेकेन्ड पर्सनलाई पास गरेर उहाँको जग्गा आफ्नो हातमा छैन, होइन, त्यहाँ इँटा भट्टा उसैको छ, पास गरेर अरूले लग्यो, त्यो पैसा चाहिँ नि दलालले खायो, त्यही मिटर ब्याजीले खायो। भनेपछि यो हिसाबबाट नगद पैसा आफ्नो जग्गा बेचियो, उहाँसँग जमिन पनि छैन, बेचेको नगद पैसा पनि छैन।
उहाँले जमिन पनि पाएन, अरू पनि पाएन, पैसा पनि छैन।
यो हिसाबले चाहिँ उहाँहरू पीडित हुनुहुन्छ।
अब कानुनले कसरी हेर्छ त्यसो भए?
अब यस्तो विषयलाई उहाँले यो अहिले जुन गृह मन्त्रालय मन्त्रीस्तरीय निर्णयबाट एउटा समिति बनाइएको छ, डाक्टर भीष्म कुमार भूषालको एउटा समिति बनाइएको 6 सदस्यीय,
यसले जडा नै गाडिसक्यो तराई क्षेत्रमा हेर्ने हो भने।
यसले यो जरा हेर्दाखेरि रूपमा चाहिँ नि यी मिटर ब्याजी छन्, त्यो मिटर ब्याजीलाई प्रमोसन गर्ने, जलमल गर्ने यो राज्य मेकानिजम छ। त्यहाँको राजनीतिक पार्टीहरू जो केन्द्रसम्म पहुँच राख्नुहुन्छ, त्यहाँका राजनीतिक दलहरू जो केन्द्र सङ्घीय मन्त्रालयसम्म मन्त्री बन्नु भएको छ, सांसद बन्नु भएको छ, प्रदेशको सांसद छ, प्रदेशको मन्त्री छ, त्यति मात्रै छैन, त्यहाँको प्रहरीहरू जुन जुन जिल्लामा प्रहरीहरू छन् ती प्रहरी, त्यहाँका सिडिओ, यस्ता खालका स्टेटका संरचनाहरू पनि ती मिटर ब्याजीलाई सहयोग गर्ने काम गरेका छन्। उहाँहरूको साथ सहयोग बेगर वर्षौँदेखि यी पीडितहरू यसरी पीडित भएर बस्दैनन् कि त्यो मेकानिजमले पीडितलाई सहयोग गर्नुको सट्टामा जसले पीडा दिएको छ पीडकहरूको संरक्षक भएर राज्य बसेको छ। 76 सालमा पनि यही आश्वासन लिएर उहाँहरू आफ्नो जिल्ला फर्कनुभयो, आजसम्म मुद्दा मात्रै खेप्नुभयो, उहाँको हातमा केही पनि छैन। आजको दिनमा पनि जुन समिति बनाइएको छ त्यो समितिले उहाँलाई यो तरिकाले न्याय दिन सक्दैन।
अब म पछि आउँछु यता। अब अमृतजीलाई सोधेँ तपाईँलाई, अब न्याय खोज्नलाई तपाईँहरू कहाँ कहाँ पुग्नुभयो? तपाईँ
हामी न्याय खोज्नको लागि सर यहाँ माइती मण्डलमा आएको हाम्रो 25 दिन भइसक्यो, अझै हामीले न्याय पाएको छैनौँ।
कोही पनि आएका छैन त्यसो भए?
त्यहाँ कोही पनि आएको छैन। गृह मन्त्रालयमा गए, गृह मन्त्रालय तिमीहरूले घर जाऊ, हामीले यहाँबाट चाहिँ उहीँ तिमीहरूको जिल्लामा काम हुन्छ भनेर पठाउनु भन्नुभयो, तर हामी मानेनौँ। पहिलोचोटिको आन्दोलनमा पनि सर हामी 14 दिनको आन्दोलन गरेर गएको, अनि त्यतिखेर म नआए पनि हाम्रो गाउँका मान्छेहरू आएको थिए, त्रिवेणी सुस्ता गाउँपालिकाको आएको थिए सरहरू, अझैसम्म तिनीहरूले पनि न्याय पाएको छैन।
त्यतिखेर पनि आउनु भएको थियो तपाईँ, उहाँहरूले न्याय पाउनु भएको छैन आजसम्म त्यसो भए?
अनि हामी सरकारको विश्वास किन गर्ने? कि हामीलाई लिखित गरेर छाप लगाएर यहाँबाट हामीलाई पठाउन पर्यो, तिमीहरूको काम पुरा भयो, तिमीहरूको माग पुरा भयो, दलालहरूलाई गिरफ्तार गर्न पर्यो। किन सर हाम्रो गिरफ्तार गरेको दलाललाई यो सरकारले किन यहाँबाट काठमाडौँबाट के कारणले गर्दा नवलपरासीमा पठायो? दुईटा के गरे दुईटा दलालहरूलाई छोप्दाखेरि नवलपरासीमा, जबकि जगदीश बनिया र एउटा के भन्छ त्यो बर्दघाटकै हो, उहाँको नाम मलाई आएन सरी, अनि उहाँ लालबहादुर खड्का र जगदीश बनियालाई किन नवलपरासीमा लग्यो, जबकि पीडित मान्छे हामी माइत मण्डलमा छौँ। सरकारलाई जे काम कुरा गर्न थियो, निर्णय गर्न थियो, हामी पीडितहरूसँग आएर कुरा गरे, पीडितहरूसँग छल गर्ने, अनि त्यो दलालहरूलाई घुसखोर खाएर अनि त्यहाँ पठाउने, के त्यसको सरकारको केही नेतृत्व भयो त?
उहाँहरूलाई पनि यहीँ बोलाउनु पर्थ्यो, हामीसँग संवाद गराउनु पर्थ्यो, तपाईँहरूको माग हो।
हामीलाई यहीँ बोलाउन पर्छ। हजुर, हाम्रो माग त्यो पीडितहरूलाई, जति पीडितहरू छन्, के गरे त्यो पीडितहरूको दलालहरू छन्, तिनीहरूलाई यहीँ उस कारवाही गर्नुपर्छ र जे हामीलाई निर्णय गर्न पर्ने हो हामी पीडितसँग गर्नुपर्छ।
त्यो गरिदिएन।
गरिदिए छैन सरकारले हाम्रो, यो एकदम झुटो कुरा गर्नुभएको छ यो सरकारले नि।
अब शाहजीलाई तपाईँलाई पनि यही कुरा सोधेँ मैले, न्याय खोज्नुको लागि कति वर्षदेखि दौडिराख्नु भयो र कहाँ कहाँ पुग्नु भयो?
हजुर सर, हामी न्याय खोज्नको लागि 2076 सालदेखि लाग्या हो। सिंहदरबार पनि पसियो, त्यसपछि जिल्ला प्रशासन कार्यालय पनि पसियो, त्यसपछि सम्पत्ति शुद्धिकरणमा पनि जाहेरी दियो, त्यसपछि अहिले यो तत्काल सिडिओ कार्यालयमा पनि निवेदन हाल्यौँ, तर केही सुनवाई भएको छैन। र रह्यो कुरो जुन यो 6 जनाको एउटा बनाएको छ त्यसले कानुनी हेर्ने हो, कानुन हेर्ने हो, कानुनले हाम्रो समस्या हल हुँदैन।
हुँदैन
अनि त्यो रामबाबुलाई समायो। रामबाबुलाई एसपी कार्यालयबाट, सर्लाहीबाट एसपी कार्यालयबाट 20.5 करोडको 20 करोड 42 लाखको ठगी
को आरोप छ।
बिगो कायम गरिदियो।
हो,
त्यो 20 करोड 42 लाखमा जम्मा 15 लाखको धरौटीमा छोडिदियो। अनि त्यो कतिसम्मको कानुनी न्याय हो? त्यसपछि हामी सम्पत्ति शुद्धिकरणमा पनि गरेका थियौँ। अनि त्यो 15 लाखको धरौटीमा रामबाबुलाई छोडेपछि सम्पत्ति शुद्धिकरणले समायो। जब सम्पत्ति शुद्धिकरणमा गयो अनि जम्मा
धरोहरमा नै कति कति बुझाउनु भयो उहाँले?
15 लाख।
15 लाख अनि सम्पत्ति शुद्धिकरणमा समाइदियो।
15 लाख।
सम्पत्ति शुद्धिकरणमा जाँदाखेरि 1 करोड 85 लाख धरौटीमा सम्पत्ति शुद्धिकरणबाट पनि छुट्यो। जबकि उसको काठमाडौँमा 3 किता घरेरी र घर छ, जुन कि सम्पत्ति शुद्धिकरणमा त्यो देखाएकै थिएन, पछि हामी खोजेर दिएछौँ। मलङ्गवामा घर घरारी, बराथवामा बिल्डिङ, उसको 4वटा छोरी विदेश डाक्टर क्लियर गरेको, छोरो डाक्टर गरेको विदेशमा, उसको बाउको पालामा जम्मा 10-12 बिघा जग्गा, त्यसमा 7 भाइ छोरा, 7 भाइ छोरालाई 10-12 बिघा जग्गा बाँड गर्दाखेरि एक भाइलाई कति आयो र अहिले उसको सम्पत्ति कति? यो कानुन यो बुझिनुपर्छ।
यो खोजिनुपर्छ।
यो सिआइबीले निकाल्ने कि ननिकाल्ने, यो ठगी गरे हो कि होइन, यो हेरिदिनु पर्यो नि। त्यो 4-4वटा छोरा छोरीलाई डाक्टर कहाँबाट पढायो, त्यो कसरी आयो, अनि त्यो
त्यत्रो सम्पत्ति ठाउँ ठाउँमा कसरी आयो? हामीसँग प्रमाण नभए नि उहाँले कसरी सम्पत्ति कमायो छानबिन हुनुपर्छ नि, तपाईँहरूको बुझाइ हो।
बुझायो। त्यो प्रमाण छ, उहाँको पूर्जा जग्गा धनीको पूर्जा प्रमाणपत्र छ, घर बिल्डिङहरू छ। अब उसको समाउने बेलामा जिउबाट जुन खान तलासी गरेको छ, थुप्रै ब्याङ्कको चेकहरू फेला परेको छ, कपाली तमसुक फेला परेको छ, लाल पूर्जा फेला परेको छ। हामीहरू त जाहेरी बाहेक, जाहेरीको त कुरै छोडिदिनुहोस्, त्यसको खान तलास गर्दाखेरि त्यसको जिउबाट जति चिज बरामद भएको छ नि प्रमाणहरू, त्यो प्रमाणले गर्दाखेरि त्यो थुनामा बस्नुपर्ने व्यक्ति हो। त्यसको आय स्रोत के? न त्यसको जागिर छ, न फ्याक्ट्री छ, न कुनै ठुलो कारबार छ कानुनी हिसाबमा,
त्यसो भए उहाँको ठगी धन्दा मात्रै हो।
ठगी धन्दा मात्रै हो।
अब भुसाल सोधेँ
यसै सोझी सोझालाई ठग्ने हो।
हजुर,
तपाईँले के सोधे? तपाईँले भन्नु अघि कानुनी पाटोहरू हेर्दाखेरि त्यति सजिलो भएन भन्ने तपाईँले कुरा गर्दाखेरि उहाँको संवाद हेर्दाखेरि पनि कैयौँ चाहिँ पाटोबाट मिटर जो ब्याज दिन्छन् उहाँहरू थाम्सने आधार त थुप्रै छन्।
हो,
हेर्दाखेरि उहाँले जमिन पनि बेच्नु भएको छ, कुन परियोजनाको लागि बेच्यो भन्ने कुरा पनि त विश्लेषण होला नि त, व्याख्या गर्न सकिन्छ होला। कानुनी पाटोहरू त थुप्रैबाट हेर्न सकिन्छ। किन यो जटिलता आयो?
होइन, यो कानुनी जटिलता भन्दा पनि यो महाजनहरू जो ठगी उहाँको व्यवसाय जस्तो भएको छ,
त्यसमा कानुनी जटिलता होइन कि यो सबै मिलेर चाहिँ नि
त्यो कानुनी लुप होल हेरेर उहाँहरूको सम्पत्ति चाहिँ हडप्नको लागि कानुनले जहाँ जहाँ माफी एक्सक्युज गर्छ, छुट गर्छ, त्यो उपायहरू त्यो महाजनहरूले अपनाइराखेको छ।
उनीहरूले अप्नाइराखेको छ।
हो, एकदमै व्यवस्थित रूपमा उपायहरू एउटा कुरा त त्यहाँ छ। दोस्रो कुरा जुन अहिले पनि सम्भावना भएका कानुनी जुन दफाहरू छन् त्यो दफालाई चाहिँ राज्यले प्रयोग गर्दैन। यहाँ सुनिहाल्नुभयो अहिले सम्पत्ति शुद्धिकरणबाट उहाँले न्याय पाउने सम्भावना छैन।
उहाँहरू त शुद्धिकरणसम्म पनि पुग्नु भएको रहेछ।
सम्पत्ति शुद्धिकरणबाट त उसको सम्पत्तिको छानबिन गर्ने र गैर स्रोत नखोलेको
त्यसको त स्रोत त खोल्नु पर्ला नि त उहाँले।
सम्पत्ति राज्यले लिने हो। सम्पत्ति शुद्धिकरणले उहाँको सम्पत्ति फिर्ता गर्न गाह्रो छ। उहाँको सम्पत्ति फिर्ता गर्ने भनेको सम्बन्धित प्रहरी मार्फत सम्बन्धित जिल्ला अदालतबाट जुन मुद्दाहरू अहिले चल्दैछ त्यो मुद्दा मार्फत चल्नु आउनु पर्ने हो फिर्ता त। त्यो मुद्दामा पनि ठगीको अहिले जुन उहाँले ठगीको मुद्दा लगाइरहनु भएको छ अनि आपराधिक लाभ भन्ने अर्को दफा लगाइरहनु भएको छ, यो दुइटै दफाले उहाँको जग्गा फिर्ता गर्ने व्यवस्था दफामा छैन है। दुइटै दफामा जग्गा जमिन फिर्ता गर्ने व्यवस्था छैन कि कति उहाँको त दृष्टिबन्धक रहेछ अहिले होइन।
त्यो अब हुनु पर्यो, किनकि आधार त थुप्रै छन् हेर्दाखेरि त तमसुक छ एउटा आधार त,
अब त्यो अहिलेको होइन, अब बाई कन्डक्ट जुन अपराधहरू उहाँहरूले गरिराख्नु भएको छ त्यसलाई त अदालतले पनि त्यो व्यवहारबाट पनि के देख्न सक्छ भने यो ठगी हो भन्ने कुराको पूर्वानुमान गरेर पनि त्यो आधारमा उहाँहरूले न्याय प्रदान गर्न सक्छ।
प्रमाणहरू थुप्रै,
रामबाबु राय यादवकै हकमा हेर्नुभयो भने जम्मा जम्मी 15 लाख रुपियाँमा उहाँ धरौटी इभिडेन्स भन्छ, सेकेन्डरी इभिडेन्स, सर्कमस्टान्सियल इभिडेन्स भन्छ, जुन परिस्थितिजन्य प्रमाणहरू हुन् ती प्रमाणको आधार बोल्छ, उहाँहरूका साक्षी प्रमाणहरू छन्, साक्षात उहाँहरू हुनुहुन्छ।
सर्कमटान्सियल इभिडेन्स भन्छ त्यसलाई, आफै बोल्छ भन्ने कुरा पनि छ।
उहाँले जाहेरीमा जुन तथ्यहरू लेख्नु भएको छ, उहाँले लेखेको तथ्यहरूलाई राजीनामा पास विभिन्न कागजातहरूले सपोर्ट गर्दैछ।
यो परिस्थितिलाई चाहिँ अदालतले अनदेखा गरेको इन्टेन्सनल्ली। अदालतलाई पनि यी अपराधीहरूले चाहिँ नि के भने प्रभावमा पारेर दबावमा राखेर चाहिँ नि त्यो धरोटी खुलेर उहाँहरू बाहिर निस्कनु भएको हो। अहिले पनि उहाँको मुद्दा उच्चबाट फेरि उहाँले नै भन्नुभएको जुन मुद्दा छ रामबाबु राय यादवको, उच्च अदालतबाट चाहिँ उसलाई चाहिँ पूर्वपक्षको लागि जेल राख्नु भनेर चाहिँ नि आदेश आएको छ।
हजुर, आदेश गरेर
त्यो आदेशअनुसार ऊ चाहिँ अहिले व्यक्ति फरार छ, सम्भवतः राज्यकै संरक्षणमा कहीँ बसेको छ, राजनीतिक पार्टीको संरक्षणमा बसेको छ। यो अहिलेको योबाट पनि के देखिन्छ भने यस्ता रामबाबु यादव जस्ता अर्को सर्लाहीकै उहाँभन्दा रामबाबुभन्दा अझ माथिल्लो चाहिँ नि सरी ठगी गर्ने व्यक्ति छ सञ्जय शाह रौनियार, श्याम परदेशी त अहिले थुनामै छ।
श्याम परदेशी, हजुर,
यस्ता खालका व्यक्तिहरूले उहाँहरू सयौँ व्यक्तिहरूलाई सयौँ मान्छेहरूलाई चाहिँ यसरी दुःख दिएको छ, उहाँको सम्पत्ति हडपेको छ। तर तिनलाई राज्यको स्टेट मेकानिजमले चाहिँ अलि भएको कानुनी प्रबन्धलाई पनि अनदेखा गरेर व्यवस्था गरेर चाहिँ उनीहरूले माफी पाउने तरिकाको चाहिँ आदेशहरू भएको छ। अब सञ्जय रौनियारको हकमा चाहिँ सञ्जय रौनियारको हकमा मैले रामबाबु यादवको उहाँले नाम लिनुभयो, सञ्जय रौनियार अर्को त्यहाँको सबैभन्दा धेरै कारोबार गर्ने व्यक्ति छ, उसको विरुद्धमा 99 करोड रुपियाँको चाहिँ बिगो छ। 99 करोड रुपियाँको बिगो हुँदाखेरि जिल्ला अदालत सरलाई जम्मा 25 लाख रुपियाँ धरोटी लिएर जम्मा त्यो पनि एक दिन थुनामा नबसिकन, एक दिन थुनामा नबसिकन अदालतमा सूचना दिएर आयो, निवेदन दियो, एक घन्टामा उसले बयान सक्यो, अर्को घन्टामा आदेश लियो 25 लाख रुपियाँ धरोटी खोल्ने, पैसा राखेर 2 घन्टा अदालतमा बसेर ऊ बाहिर निस्केर बाहिर अहिले तिनै पीडितहरूलाई धाक धम्की दिने काम सञ्जयले गर्दैछ। कुनै एउटा घटनामा अहिले सञ्जय रौनियार फेरि पक्राउ परेर अहिले अनुसन्धानको क्रममा छ। नभए पनि त्यो यहाँले मैले भन्न खोजेको कुरा के भने त्यो जिल्लामा ती जिल्लाहरूमा चाहिँ यी खालका डन अपराधीहरूले चाहिँ जुन राजनीतिक पार्टीको संरक्षणमा छन्, म यसलाई सकाएँ,
समाचार कस्तो पनि बाहिर आउँछ भने उनीहरूले चाहिँ नि व्यक्ति नै खटाउँछन् ऋण दिनको लागि,
उनीहरूको त म भनौँ सञ्जय शाहले हजुरको पैसा उहाँलाई ऋण दिनु पर्यो भने ब्याङ्कको कर्मचारीले उहाँको घरमा पैसा ल्याएर दिन्छ।
ब्याङ्कको कर्मचारी।
ब्याङ्कको कर्मचारीले त्यहाँ भएका यो निजी ब्याङ्कहरू जुन छन् ती प्राइभेट ब्याङ्कहरूले चाहिँ नि उहाँको घरमै पैसा ल्याएर दिइदिन्छ।
त्यसो भए सबै ठाउँमा साँठगाँठ छ।
त्यति मात्रै होइन, मालपोत कार्यालयको जग्गा पास उहाँको घरमा आएर मालपोत कार्यालय कर्मचारीले ल्याप्चे लगाएर पास गरेर छोडिदिन्छन्। सञ्जय शाहले बोलाइसकेपछि, उहाँ रामबाबु यादवले बोलाइसकेपछि उहाँ मालपोत कार्यालयमा 8 बजीसम्म उहाँ कार्यालयमा कुरेर बस्नुहुन्छ उहाँको लागि यस्तो यस्तो यो मिटर ब्याजीको लागि।
रामबाबु त त्यस्तै हो।
तर उहाँले न्याय खोज्न जाँदाखेरि यत्रो ठुलो पीडा लिएर एउटा निवेदन हालेर जाँदाखेरि प्रहरीले उहाँहरूलाई पक्राउ गर्दैन, अनुसन्धान गर्दैन, अदालतले त्यसलाई अनदेखा गरिदिन्छ। यो पीडा हेर्ने अहिले गृह मन्त्रालयले जुन गठन गरेको कार्यदल छ त्यो कार्यदल पनि यो उहाँलाई देखाउनुको लागि मात्रै हो, उहाँलाई यो आन्दोलनबाट मुक्त गर्नको लागि मात्रै हो। मेरो अनुरोध के हो भने नेपाल सरकारलाई खास गरी पीडितहरूको पीडा चाहिँ छ, नेपाल सरकारलाई यो अहिले कार्यदलले चाहिँ उहाँको समस्या समाधान गर्न सक्दैन। म चुनौती दिन्छु कि जुन सुनकाण्ड गृह मन्त्रालय सचिवको नेतृत्वमा सुनको लागि अनुसन्धान समिति बनाएर अहिले त्यो अनुसन्धान हावा खायो भने जस्तै उहाँहरूलाई चाहिँ यो छारो हाल्ने काम भएको छ। नेपाल सरकारले चाहिँ यी पीडितहरू जुन अहिले उजुरी सङ्कलन गर्ने काम भयो, हामीलाई तथ्याङ्क लगभग आइसकेको छ, करिब 2000 व्यक्तिहरू चाहिँ पीडित हुनुहुन्छ भन्ने कुरा नेपालभरि त्यो आएको छ। मिटर ब्याजको काण्ड मधेसमा मात्रै होइन, काठमाडौँमा पनि छ। काठमाडौँको प्रहरी परिसरमा हेर्नुभयो भने त्यहाँ अस्ति 5 गतेसम्म मिटर ब्याजका थुप्रै उजुरी गएका छन्। मान्छेहरू सुसाइड गर्ने मनोसामाजिक असर हो, बढी प्रभावित भएको तराई क्षेत्रहरू, त्यहाँका महाजनहरू छन्, उहाँहरूलाई ऋण चाहिएको छ, उहाँहरूका जग्गा एक्ज्याक्टली सजिलो छ नि त, डिल गर्न सजिलो छ।
तर बढी प्रभावित भएको तराई क्षेत्र परेन, कम बुझ्ने भए भएर पनि।
उहाँले यो कागजमा सही छाप लगाइदिनुहोस् भने लगाइदिइहाल्नुहुन्छ, 1 लाख लिएर 10 लाखमा सही छाप लगाइदिनुहुन्छ, यो खालको सजिलो। र अर्को कुरा सम्पत्ति शुद्धिकरणको कुरा आएको थियो, सञ्जय रौनियारको रामबाबु यादवको नाममा हेर्नुभयो भने सयौँ होइन हजारौँ बिघा जमिनहरू नेपालमा सबैभन्दा बढी जग्गा जमिन भएका व्यक्तिहरू यिनै मिटर ब्याजी छन् र यिनको सम्बन्धमा चाहिँ राज्यबाट अनुसन्धान हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने ती राज्यका राजनीतिक पार्टीहरू, त्यहाँको सुरक्षा, त्यहाँको प्रशासनिक निकायहरू सबैलाई उहाँले भरण पोषण, उहाँले कन्भिन्स गर्ने काम, पैसा मार्फत, सम्बन्ध मार्फत, उपहार मार्फत कन्भिन्स गर्ने काम भयो।
त्यसो भए कानुन कमजोर हुने कि कानुनको पालन गर्ने व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू यसमा दोषी छन्?
निश्चित निश्चित यो कानुन कार्यान्वयनको सबैभन्दा ठुलो कमजोरी, कानुन पनि कमी छ, भएको कानुनलाई प्रयोग नगरेर त्यसलाई अन्डर एस्टिमेट गरेर उहाँहरूलाई न्याय डिनाइ गर्ने काम चाहिँ राज्यको मेकानिजमबाट भएको
अघि हामीले एउटा कुरा पनि जोड्यौँ, सर्कमटान्सियल, त्यो पनि एभिडेन्स हो, त्यो कानुन पाटो हेर्छ, त्यो गर्न खोजेको छैन हेर्दाखेरि।
एभिडेन्सेसहरू हो नि। उहाँको मुद्दा होइन, अदालतले पनि प्रहरीले त कम्प्लिटली छैन, फ्रम the beginning प्रहरीले यो हेर्नै खोजेको छैन, सर्कमस्टान्सियल एभिडेन्स नै कलेक्ट गर्दैन प्रहरीले, त्यो मान्छेलाई पक्राउनै गर्दैन, सिधै अदालतमा जाने प्रबन्ध मिलाइदिन्छ होइन। कमसेकम प्रहरी जो अनुसन्धान गर्ने निकाय हो त्यो प्रमाणहरू प्राइमरी एभिडेन्स भए पनि सर्कमस्टान्सियल एभिडेन्स भए पनि जम्मा गर्ने, कलेक्सन गर्ने काम प्रहरीको। त्यो कामै नगरिकन एउटा सादा फाइल उहाँको निवेदनको भरमा एउटा प्रतिवेदन थपेर प्रहरीले चाहिँ आफ्नो फाइल बुझाइदिन्छ। जब त्यहाँ सेकेन्डरी सर्कमस्टान्सियल एभिडेन्स प्रहरीले जम्मा गर्दैन भनेपछि अदालत पनि त्यसमा केही गर्न सक्ने हुँदैन, मुक्त दर्शक हुन्छ।
अब अमृताजीलाई मैले के उहाँलाई जोडेँ,
त्यसो भएको कारणले यो अनुसन्धानमा कमजोरी छ।
अमृताजीलाई के सोधेँ भने तपाईँहरू 25 दिनदेखि माइतीघर मण्डलमा हुनुहुन्छ, अब कहिलेसम्म आन्दोलन गर्नुहुन्छ त?
जबसम्म हामीले न्याय पाइँदैनौँ सर, तबसम्म हामी माइती मण्डलीमै बस्छौँ।
अब घर फर्किनु हुनु त्यसो भए जबसम्म चाहिँ सरकारले
जबसम्म सरकारले हामीले न्याय दिँदैन तबसम्म हामी घर फर्किनेवाला छैनौँ। कुन मुख लिएर हामी जान्छौँ सर? गाउँका मान्छेहरूले के भन्लान् हामीलाई? यत्रो दिन आन्दोलन गरिसक्यौँ, हाम्रो सरकारले किन सुन्ने छैन हाम्रो कार्य? के हामी दलाल हो र? दलालहरूसँग मिल्ने, हामीलाई अपराधीलाई अझै दुःख दिने? कति दुःख छ हामीलाई खान लाउनको, कति दुःख छ। आज नि हाम्रो केही तरकारी छैन, अझै त्यो पनि माग्न जानै छ हामीलाई।
कसरी चलाइराख्नु भएको छ त्यसो भए? 25 दिनदेखि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ,
कोही घरबाट थोरै चामल, कोही चामल, कोही दाल ल्याएर त्यही हामी खाएर बसिरहेका छौँ। सरकार किन हाम्रो कार्य के अरे कुरा सुने छैन? हामी 25 दिनको दिन भइसके, न त हामीले गृह कार्यालय कोही न्याय दियो, न त हामीले सिआइबीले कुनै, अझै सिआइबीले पनि दिएन हामीले के अरे उस न्याय दिएन। र शुद्धिकरणमा जाँदाखेरि शुद्धिकरणमा पनि अझै शुद्धिकरणबाट पनि हामीले पनि न्याय पाएको छैनौँ। र अझै यो सिआइबीले हाम्रो जिल्लामा नवलपरासी जिल्लामा सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकामा यो नवलपरासीमा पठाएको रहेछ दलालहरूलाई। अनि तिनीहरूलाई अब के गर्ने, त्यहाँ जब हाम्रो यहाँ मिलाउन सकेको छैन किन त्यहाँ पठायो त्यो सिआइबीहरूलाई? हामीले जे कुरा गर्न छ हामी उनीहरूको अभिभावक हामी सबै यहाँ छौँ, अनि बच्चाहरूले के गर्छन् त्यहाँ? त्यो ऋणी तमसुक किन उस त्यहाँ जाने? कि ऋणीहरूको तमसुक साहुहरूको तमसुक च्यात्न पर्यो?
उहाँहरूलाई पनि यहीँ बोलाएर संवाद तपाईँहरूकै सामने गराउनु पर्यो भन्ने तपाईँहरूको माग।
हजुर, हाम्रो सामने गराउन पर्छ। अनि त्यहाँ किन गयो त तिनीहरूले?
आउनु मानेका छैन त्यसो भए।
तिनीहरूले आउन त्यहाँ त काला झन्डा देखाएर हाम्रो उताको त्रिवेणी सुस्ता गाउँपालिकाको जम्मै लखेट दियो, यतै फेरि काठमाडौँ आयो। अनि त्यहाँदेखि सुधी त्यो समातेकोले त्यो साहुहरू छन्, दुईटा साहु जुन के बनियो भन्छ त्यो सन् होइन लालबहादुर
के खड्का भन्नुभएको थियो अघि?
एउटा बनिया कुन बनिया हो
खड्का र एउटा त्यो
बानिया।
बनिया नै हो, त्यो के बनिया अघि भने त्यही बनिया हो।
त्यसो भए अन्तिममा अब तपाईँहरूको माग ठ्याक्कै के हो अब?
हजुर, हाम्रो माग जबसम्म हाम्रो पीडित यो जति पनि हामी पीडित छौँ, यो 77 यो एउटा जिल्लाको होइन नभएर 77 जिल्लाको हामी जति हामी पीडित छौँ तिनीहरूले न्याय त जसरी नि पाउनै पर्छ सर। न्याय नपाइकन हामी जानेवाला छैनौँ आजसम्म।
अब
आजसम्म यति दुःख गरेर माइती मण्डलमा हामी बसी बसी हामीले जब हाम्रो सरकार सुनेको छैन, जुन कि हाम्रो नेता हृदय त्रिपाठीले हाम्रो त्रिवेणी सुस्ता गाउँपालिकाबाट जुन कि हामीले जिताएर यहाँ नेता बनाएको छ, त्यो सरकारले किन भन्यो मेरो जनता पीडित छैन? कमसेकम हाम्रो सामने आएर उहाँले पनि त कुरा राखिदिनु पर्थ्यो नि।
उहाँको दायित्व हो तपाईँहरूलाई न्याय दिनुपर्ने।
उहाँको दायित्व हाम्रो, हजुर उहाँको दायित्व हाम्रो सामने आएर कुरा उहाँले मेरो पीडित जनता होइन भन्ने कसरी पाउनुभयो उहाँले?
अब साहजीलाई सोधेँ अन्तिममा, हामीलाई धेरै टाइम पनि छैन, अब सरकारलाई के भन्न चाहनुहुन्छ? हुन त लामो समयदेखि सरकारलाई गुहार्दै काठमाडौँ पुगिसक्नु भएको छ,
अब सरकारबाट हाम्रो यही माग हो कि यो जुन गठन गरेको छ 6 जनाको, त्यो गठनले हाम्रो समस्या हल हुँदैन, विश्वास छैन।
विश्वास छैन तपाईँहरूलाई, के गर्नु पर्यो त्यसो भए?
छैन।
अब सरकारले डाइरेक्ट रूपमा ती दलालहरू, मिटर ब्याजीहरूको सम्पत्ति अवैध तरिकाको त्यो क्यान्सल गर्नु पर्यो र ती दलालहरूले गराएको दृष्टिबन्ध जग्गा, गराएको तमसुक त्यो सबै रद्द गर्नु पर्यो कि मुद्दा दर्ता नहुने गरी।
मुद्दा मात्रै तपाईँहरूले चाहिँ क्षतिपूर्ति पनि पाउनुपर्छ।
त अनि हामीसँग जुन बढी लिएको रकम उचित क्षतिपूर्ति हामीले पाउनु पर्यो। हाम्रो पीडितहरूको सङ्घोल माग यही हो।
तपाईँहरूको माग हो।
हजुर, बडा महत्त्वपूर्ण कुरा छ।
अब बद्रीजीलाई अन्तिममा
वास्तवमा सरकारले, राज्यले चाहँदाखेरि चाहिँ पीडितलाई न्याय दिन सम्भव छ। अहिलेको कानुनले पनि सहयोग गर्छ। त्यस्ता खालका नयाँ केही नीतिगत निर्णय, नयाँ केही निर्णयहरू गरेर पनि राज्यले त्यो काम गर्न सक्छ।
यो कार्यदल जुन उहाँले असन्तुष्ट व्यक्त गरिराख्नु भएको छ, कार्यदल मलाई छैन कम्प्लिटली यसमा, किनभने यो यसको कुनै यो कार्यदललाई कुनै कार्यादेश पनि छैन, कुनै निर्देशन पनि छैन, उहाँहरूलाई कुनै कानुन पनि छैन।
तपाईँले पनि अघि विश्वास छैन भन्ने कुरा व्यक्त गर्नुभएको थियो। अब त्यसो भए के गर्नुपर्छ?
त्यति मात्रै होइन, उहाँहरू माइतीघर मण्डलमा बस्नु भएको छ, कार्यदलको एकजना व्यक्ति आएर हामी यो काम गर्दैछौँ भनेर प्राइमरी पीडित त यहीँ नै हुनुहुन्छ, उहाँहरूसँग समस्या के हुन् भन्ने कुरा आइडेन्टिफाई यहीँबाट हुन सक्छ।
सरकारले सोधी खोजी गरेको छैन त्यसो भए।
उहाँहरू सुस्ता जान जरुरी छैन, उहाँहरू सर्लाही जान जरुरी छैन, पहिलो कुरा त। दोस्रो कुरा, उहाँले चाहिँ यदि यसलाई समाधान गर्ने सरकारले चाहने हो भने गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सिआइबी अथवा नेपाल प्रहरीकोले चाहने हो भने सबै जिल्लामा जहाँ जहाँ उहाँहरू पीडित हुनुहुन्छ उहाँहरूकै ठाउँमा गएर उहाँले भने जस्तै कपाली तम्सुकोहरू त्यहीँको ठाउँको ठाउँ च्यात्ने, उहाँका जो जग्गाहरू राजीनामा दृष्टिबन्धको माध्यमबाट अर्कोले हडपेको छ, लिएर गएको छ, त्यो अहिलेको अहिले फिर्ता गर्ने, साहुले लिएर उहाँलाई दिएको ऋणको चाहिँ नि चलेको कानुन अनुसारको ब्याज चाहिँ साहुले लिने, त्योभन्दा बढी पैसा लिएको छ भने तत्काल फिर्ता गर्ने र अरू थप कानुनले पनि उसलाई चाहिँ दोषी ठहर गर्छ भने कानुन अनुसार त्यो व्यक्तिहरूलाई कारवाही गर्ने काम नेपाल सरकारले चाह्यो भने अहिलेको अहिले गर्न सक्छ। विदिन अ मन्थ, यहाँ कुनै 6 महिना लाग्ने कुनै काम छैन। हरेक जिल्लामा 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयको समन्वयमा यो काम चाहिँ इमिडिएट एक महिनाभित्र हुनसक्छ। दसैँ अगाडि उहाँले आफ्नो जग्गा, आफ्नो सम्पत्ति फिर्ता पाउने सम्भावना छ।
हस् हस्
होइन भने यो आन्दोलनले नेपाल सरकारलाई नेपालको बेइज्जती पनि हो यो अन्तर्राष्ट्रिय रूपमा।
हस्
यो पीडितहरूलाई न्याय दिन नसक्नु भनेको यो देशको कानुनी राज्यमाथिको, संविधानमाथिको यो लज्जास्पद स्थिति हो। हाम्रो पनि यो कानुनमाथि विश्वास नहुने दिन आउन सक्छ।
हस् हस्, तपाईँहरूले भने जस्तै पक्कै पनि अब सरकारले ढिला नगरिकन हाम्रो कृषि प्रधान देश, तर कैयौँ कृषकहरू ठगिएका छन्, यो प्रति सरकारले चाँडोभन्दा चाँडो न्याय दिन सक्नुपर्छ। आज कैयौँ व्यक्तिहरू पीडित बनेका छन्। ठगी गर्नेलाई सरकारले तत्काल नियन्त्रणमा लिएर छानबिन गरेर र त्यसै गरी पीडितलाई पनि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
धन्यवाद।
हस्, पक्कै पनि दर्शकवृन्द, जुन किसिमले सरकारले काम र पहल गर्नु पर्थ्यो, अहिले मिटरसँग जोडेका ब्याजी पीडितहरू काठमाडौँ नै पुगेका छन्। सरकारले खोजी गर्नु पर्थ्यो, उहाँहरूको समस्याको लागि उहाँहरूकै घरमा पुग्नु पर्थ्यो, तर मिटर ब्याजी पीडितहरू काठमाडौँ पुग्नुपर्ने बाध्यता भएको छ। तर महिनौदेखि उहाँहरू आन्दोलन गर्दै आएका छन्। अहिले पनि एक महिनादेखि, विगत एक महिनादेखि आन्दोलनमा छन्, तर उहाँहरूलाई सरकारले खोजी गरेको छैन। जुन तवरमा उहाँहरूको सोधपुछ खोजी गरिनु पर्थ्यो त्यो सरकारले गर्न सकेको छैन। सरकारले उहाँहरूलाई न्याय मात्रै होइन, तमसुक मात्रै च्यात्ने होइन, उहाँहरूलाई क्षतिपूर्ति पनि दिलाउन सक्नुपर्छ। त्यसगरी ठगी गर्ने गिरोहलाई नियन्त्रणमा लिएर कारबाहीको कटघरमा उभ्याउनु पर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।